त्यो होइन, त्यो पाके रात रातो भयो। पछि खाने उठेपछि हेर्नु नि, प्लास्टिक लिएर आउनु पर्ने होला, प्लास्टिक लिएर आउनु पर्ने ल।
दियो दियो एक।
अथा।
सम्झिया त्यसरी जथाभावी सुत्नु नि सम्झी त्यसले गर्ने नगर्ने भने।
अथा। अथा अथा अथा, बचाउनुहोस् मलाई सम्धि।
ल सम्झी भयो।
थुका के मिठोले।
अरे यसो दिनै खायो भने धेरै दिन बच्दैन नि त।
Hey guys, what's up? I'm back with the new brand video को साथमा तपाईँहरूको आफ्नै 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 गाउँले भ्लगर महेश तामाङ स्वागत गर्न चाहन्छु। म आशा कामना अपेक्षा यो राख्छु कि तपाईँहरू सधैँ सबैजना सधैँ सन्चै आरामै रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, दुखी रह सरी सुखी रहनुहोस् भन्दै मस्त रहनुहोस् भन्दै आजको दिन शुभ रहोस् है। अब चट्ट लगाएर अब यस्तै अब हाम्रो गाउँतिर बस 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 गरे पश्चात यतिको डाइट चाहिँ पेलिरहनु पर्छ क्या हाम्रो, होइन? पऱ्यो नि त सम्धि। हेर्नु नि ल, अहिलेदेखि हर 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 बास्ना आइसक्यो। यसलाई त हाम्रोतिर पपैया भन्छ होइन?
कहाँ पपाया होइन नि, पाइनएप्पल।
ए पाइनएप्पल, ए पाइनएप्पल भन्छ हाम्रोतिर चाहिँ यसलाई है। कस्तो मजाले होइन। तपाईँहरूकोतिर के भन्छ यसो प्लिज कमेन्ट झारिदिनु। यो पुरा रुख भुइँकटहर, भुइँकटहर भन्छ नि नेपालीमा। यो के चाट्छ यो?
अलिकति दिनु नि यसलाई।
यसलाई चाहिँ के सम्धि?
पुगिरहेको यार मेरो त आफै।
यस, अनि चर्क्याहरू अनि सम्धि र म चाहिँ अर्को सम्धि, हामी तिन सम्धि।
ओइ
हान्दैन, हाने पनि सहला नि हाम्रो साथीले। Oh my God! Wow! तू मेरा अगल बगल है, मैं तेरा अगल बगल हूँ, तू मेरा अगल बगल। अब के अन्त अनि हाइलाइट सम्झे टाइटल हेरेर थाहा पाइसक्यो होला। आज डाइट साइड चाहिँ पेलिरहनु पर्छ। अब गाउँ बसे पश्चात होइन अलिकति ज्यान स्यान बनाउनु पऱ्यो नि त। हेर्नु नि ल ल ल के बोल्छ
हड्डीमा त होइन म्याच खुवाउँछु म सम्झीलाई।
यस्तो हड्डी सड्डी भन्छ यार, देखाउनु पाएन बेइज्जत हानिन्छ। यसो ज्यानको तारिफ के गर्नु लाग्थ्यो। बडी मात्र हेर्नु नि यहाँ 225 किलो।
खतम सम्झी खतम।
तु त गयो, तु त गयो बेटे।
तु त गए बेटे।
आहा, you can enjoy the view के कस्तो मस्त हावा सुतेर उठेको म पनि सम्धि पनि खतरा निदाएको छु, किनकि हाम्रो 6 बजी नै उठेर पढेर 7 बजी इक्जाम दिन जानु पर्छ 10 बजीसम्म।
कहाँ सम्झी 4:50मा नि, कहाँ 6 बजे?
5:50मा मै उठेको, नढाँटिकन भन्नुपर्दा।
4:50 ए 4:55देखिको अलार्म बजेर 5 बजे उठेर नुहाएर 5 बजे नै हो।
कस्तो मिठो गफ हान्यो कि ल, नुहाएर भन्ने बित्तिकै त्यो भित्रैबाट सिरिङ निकाल्को हेर्नु नि ल, यही उठ्छ क्या मेरो त।
तिमीलाई हो भाइ यस्तो
ल राति अघि सुतेको होइन, के भयो भने ओढ्नी ओढे गर्मी हुने, ओढेन भने झिङ्गाले दुःख दिएर एक एकलाई च्याप समातेर राखेर लात्तै लात हान्नु मन लाग्ने के त्यो झिङ्गाले त्यस्तो दुःख दिने के।
म त्यस्तो सम्झी
कसले फेस गर्नु भएको छ त्यो? हाम्रोमा झिङ्गा आउनु थालेछ भनेर सम्झि, तपाईँकोमा त आउँदैन होला क्या अझ, त्यो तल कोठामा त आउँदैन।
ए मुला
ओढ्नी ओढ्यो भने चाहिँ गर्मीले अप अप हुन्छ होइन, ओढ्नी खोलेर बस्नुपर्छ, झिङ्गाले च्याप समातेर दिइहाल्नु जस्तो लाग्छ क्या। अनि हामी चाहिँ अब चट्ट हाम्रो डेस्टिनेसनतर्फ यसरी परेड मार सम्झ अस्ति जस्तै गर्नु त
म त आउँदैन सम्झी।
छिटो न ल।
सम्झीको अलि त्यो भन्दा नि यसरी चाहिँ हिँड्यो भने चाहिँ हुने।
यसरी
यो नेपाली सिरबुचारी बिरुचा।
चार्ली। हामी चाहिँ अहिले आँप खान गइरहेछौँ। आँप चाहिँ अलिक पर जाने ठाउँमा छ,
अब चाहिँ हामी त्यहाँ मसला मसला अब जानुहोस् त होइन।
जानुपर्ने हुन्छ मसला लिन। जानुहोस् त मसला ससला लिएर आउनु टन्न। कता त्यता पो यता गयो त भाग्न नै गाह्रो हुन्छ क्या।
जङ्गल छिर्न मिल्छ नि त।
ओइ कत्रो कत्रो
के भन्नु चाहिँ पहिला मुनि जाने हो कि? अँ मुनि जाने।
कस्तो दामी छ यार आँपको, हेर्नु नि त्यहाँ ल कत्रो कत्रो आँप के मुनि हो।
यता यता मुनि आउन।
यहाँ त लहाडे भने नि कहाँ कहाँ भाग्ने हो। अत्ता अत्ता अथा गाडे छन् सम्धि, यहाँ आउनु त।
यो हेरेर हिँड्नु पर्ने नि
एकछिन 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 एकछिन। अयो
हो। यतिको यतिको खाइ त तपाईँले सक्नुपर्ने क्षमता हुन्छ।
अथा अथा घोचेछ आमा। अथा अथा हलावान हुन्छ क्या यहाँ त।
कति थियो यार,
खोइ यहाँ जाने हो त्यो।
खाली छ त,
त्यहाँ छन त रहेछ तर सानो सानो मासतिरै ठुलो थियो। अहिले ठाउँ जाउँ,
खतरा छ नि त फेरि यहाँ आँपको बगैँचा।
बगैँचै छ क्या पुरै। मान्छे चाहिँ अहिले आयो भने लहाड्छ
अनि भयो भयो नजाने मुनि।
हो, केही छैन है। मान्छे कि त्यहीँ आइगयो।
त्यहाँ दुई ठाउँमा छ बरु है, एकदम केयरफुल हुनुपर्छ नि त्यहाँ चाहिँ फेरि।
हामी जतिखेर पनि भाग्नुपर्ने हुन्छ क्या होइन।
हामीले जस रनिङको सम्झेले चाहिँ हल्का त्यति सपोर्ट गर्नुपर्छ।
मेरोबाट 100% आमै कस्तो कुनेको पुरै मैले होइन
ए त्यो देखाइदिनु जस्तो तिनीहरूलाई
त्यो अब मैले भात खाँदै हेरिरहेको छ भने त छात छ यार, गुको पुरै भल हुन्छ नि त्यो टोइलेटको त्यो सेफ्टी ट्याङ्की उठाएर फाले जस्तो छ क्या।
त्यहाँ
हामी चाहिँ जङ्गलबाट हिँड्नु परिरहेको छ नि। ओइ मासले
काली छ नि सातो उड्यो त। हेर्नु सम्झी, यो त ढक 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 ढक, यो त मेरो ला म्याच
अथा अथा
सम्झी यार। त्यसरी जथाभावी सुत्नु न त्यो मुजी त्यसले गर्ने नगर्ने भने
अथा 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 बचाउनुहोस् मलाई सम्धि, बाँच्छु है।
ल सम्झी भयो बाँच्छ। कति ठुलो
खुट्टा सुट्टा कोतारेर मरलाई।
छुटाउने हो
हेर्नुहोस् अहिले नखाने,
मलाई त कस्तो हानी हानी जस्तो लाग्यो।
अहिले पछि खाने। उ त्यहाँ छ हेर्नु त्यहाँ प्लास्टिक लिएर आउनु पर्ने एउटा, प्लास्टिक लिएर आउनु पर्ने।
दियो दियो एक।
मसलासँग चोपेर नखाने।
यति ठुलो भयो थियो नलाउनु, यो ठुलो छ।
फुगा के मिठोले।
अरे यसरी दिँगै खायो भने धेरै दिन बच्दैन नि थाहा छ मान्छे।
उयोतिर कति झिङ्गै होइन, यसरी चाहिँ खाएर यहीँ बस्यो भने चाहिँ धेरै मात्दैन। आउनु आउनु आउनु, त्यो होइन त्यो पाके रात रातो छ क्या। मिठो छ नि यो त।
सम्झी त्यही मिठो छ यार।
अलिकति यसो परिपक्व उमेर नपुगेर।
सक्दो बोटबाटै खानु क्या, जुठो गर्नु हुन्न। दुई गोजीमा हालेको छौँ क्या।
यहाँको त के लानु र?
उतै लानु क्या, उतै।
पर्दैन त। पर छ कि खतरा खतरा हाम्रो स्कुलमा।
त्यो मिठो छ। त्यहीँ जाने भए चाहिँ किन यहाँ आएको त हामी?
त्यहाँ जानु।
यहाँ आएर।
आफ्नै सम्पत्ति नि होइन, अलिक लुकेर गर्नु। यत्रो डन्डी ठडा आज मुला।
यस्तै हुन्छ के मासले। काँडा छिर्यो सम्झी यार। अथवा कहाँ छिर्यो,
माथि यो नि रोडमा पुगेर चाहिँ गर्नु। ला मुला फाटेछ,
फाटो छ भने रानी।
खासै राम्रो हुन्न नि फेरि सम्झे। ला मुला
यहीँबाट चाहिँ गएछ।
सम्झी मान्छेको आवाज सुने क्या, छिटो भागौँ भागौँ भागौँ। अब त यति गर्नु न, खासै केही छैन। यस्तै हो।
अलिकति मात्रै हो, यसो बारी सारी घुमेर आएको, बारी घुमेर आएको मात्रै हो गाउँले।
ला मुला
होइन मान्छे।
बल्ल
अम्मे कसम यो खायो भने चाहिँ माछी हुन्छ सम्झ्यो।
यस्तो आँखा त यस्तै हो कि
सिँगाना आउनु लागिसक्यो यार। नुन चोप्दै खानुहुन्छ नि।
ए यस्तो चाहिँ हो माथि त्यहाँ, तर यस्तो न यसले चाहिँ नो नै भन्नु।
अबि
आमा पाइनएप्पलहरू हेर्नु नि
यो चाहिँ हेर्नु कत्रो थियो यार। खै त
फालेको, तर मलाई ब्याड छैन।
त्यो चाहिँ हामीले कति सेन्टिमिटरको डिग्रीमा यस्तो नापेर फाल्यो भने चाहिँ टाढा फाल्न सकिन्छ क्या।
ए
हो, कहिलेकाहीँ तपाईँको मुखमा थुक फाल्नु छ भने नि
म्याच खक्कारै निकालेछ मुला।
त्यस्तो गऱ्यो भने चाहिँ ठ्याक्कै ऊ टी सर्टमै ऊ त्यहाँ हो यसरी ख्ल्याप्पै टी सर्टमै हान्नु सकिन्छ क्या। कस्तो लाग्यो हेर्नुभयो? अब यसबाट चाहिँ भोलि कन्टिन्यू हुन्छ है त। आजलाई यति नै गरौँ किनकि भिडियो लामो भइसकेको छ कि यसो हेरेको। अब आजलाई यति नै, भोलि चाहिँ योबाट सुरु हुन्छ है त।